म किन त्यसले मार्छु भन्दैमा डराउने त होइन नि त।
हो नि त।
अनि
अनि त्यो को हो र मार्नको लागि भनेको कि?
अनि अर्को कुरा, त्यही मान्छेसँग जोडिएको अर्को एकजना मान्छे, म नाम लिइनँ होइन, बुझ्नुभयो नि है।
बुझेँ।
म बुझेँ।
त्यो मान्छेको यहाँ होइन, यहाँ कार्यक्रम गर्दाखेरि म माथि आएर होइन साथीभाइ भनेर त्यसरी मिलाएको थियो कुनै दिन है। त्यो मान्छेलाई एउटा मात्र प्रश्न गरे हो कि के भन्दाखेरि, जुन अहिले यो अलिकति यो फन्डिङसँग लिएर रिलेटेड कुरा छ नि, त्यसमा के कति भनेर दुई चारजना हाम्रै साथीभाइहरूले हिसाब किताब माग्दाखेरिको रोइलो हो कि यो, बुझ्नुभयो नि।
तर यो सोसियल मिडियामा धेरै राजनीति अनि यस्तो खालको पैसाको चलखेल त डह्रो हुँदो रहेछ है, आम्मा लास्टै हुँदो रहेछ।
साह्रो एकदम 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 एकदम
तर हामीले चाहिँ कहिले पनि त्यो तरिकाले,
अनि अनि
नि त हो नि।
अनि बाबु एउटा कुरा मैले के देखेँ भने, जस्तै कोहीलाई कसैलाई युज गरेर पैसा कमाउने बाटो गर्दो रहेछ क्या।
हजुर
जस्तै उदाहरणको लागि हाम्रै एउटा पऱ्यो नि त, हाम्रैमा भित्र पऱ्यो नि त होइन, उसलाई युज गर्यो मजाले।
हो नि
यो जस्तै तुलसाले युज गर्यो, म त अहिले भर्खर त भन्छु तुलसा गणेशले नि युज गरे हो नि अब, हो कि होइन भनेपछि त त्यो रमेशले युज गर्यो।
हो नि हो नि हो नि।
अहिले त्यो लेडीलाई पश्चाताप लाग्छ लाग्छ नि थाहा छैन, तर उसलाई कता न कता पश्चाताप त लाग्यो क्या, उसले उचालेको हो र
तर धेरै मान्छेले अस्ति चाहिँ उस सन्देशको लाइभमा चाहिँ त्यहाँ म गएर बस्दा बित्तिकै उनीहरूलाई थाहा रहेछ कि यो मान्छे को हो भन्ने चाहिँ होइन। अब मैले त उनीहरूलाई म भनेको थिएन कि लेजेन्ड भन्ने मान्छे को हो भनेर उनीहरूलाई थाहा रहेछ।
होइन, मैले त्यस्तो भनेको आन्टी अस्ति सिधै होइन, हेर्नुहोस् म आफू मेरो पर्सनल्ली होइन आयुष र हाम्रो आयुष भाइको कुरामा मैले कुनै पनि उनीहरूको पर्सनल कुरा गरेँ होइन। के भएको थियो भन्दाखेरि ऊ हाम्रै अब केटाहरूले एकजना बच्चाको फोटो राखेर रहेछन् कि, अब त्यति बेला माहौल त
दिदी एकछिन त्यो क्यामेरा अफ गर्नु न, त्यो फोटो नराख्नु न, त्यो कन्टेन्ट चलेखेर त्यो के के फोटो राखेर बस्नु।
त्यति बेला त माहौल गरम थियो, यहाँ जो देख्छ त्यसकै उठाइदिन्थ्यो केटाहरूले।
हो।
अनि मैले गएर को को थियो त्यति बेला होइन, त्यहाँ गएर मैले राम्रोसँग भने होइन साथीभाइहरू अरू सबै ठिक छ होइन, मान्छेको कुदाउ तर बच्चा बच्चीको चाहिँ नकुदाउ भन्दाखेरि मलाई त्यहाँबाट तल झारेर मेरो फोटो कुदाएको केटाहरूले आन्टी होइन। अनि त्यस पछाडि चाहिँ मलाई रिस उठ्यो।
मैले कुदाएको उसको फोटो, मैले कुदाएको।
अनि त्यस पछाडि चाहिँ मैले चाहिँ 3-4 घन्टा चाहिँ मैले मेरो ब्रोड चलाएको है। यति मात्र थियो कि मेरो कुरा होइन, तिमीहरू लाइक आफ्नो आयुष एलिजालाई होइन आफ्नो आइडल भनेको छौ केटाहरू, तर उनीहरूले त एउटा बच्चाको फोटो कुदोस्
आइडल होइन ब्रदर, आइडल होइन, सपोर्टिभ। आज फ्यान कुनै राम्रो मान्छे आज सपोर्ट, म चाहिँ त्यो टाइममा चाहिँ सपोर्टर भएर गरेको, आइडल चाहिँ होइन।
सपोर्टिभ है त, त्यही त सपोर्टर होइन। अनि उसले चाहिँ उसले बच्चाको फोटो कुदेको छ भन्दाखेरि उसलाई पनि त राम्रो लाग्दैन नि त।
आइडल त म आफ्नै आइडल हो।
यति कुरा थियो हाम्रो एकै दिनमा मिलो होइन। अनि त्यस पछाडि त त्यस्तो केही छैन नि त होइन। त्यति बेला पनि मलाई यतिसम्मको ब्ल्याकमेल गरेको हुन् कि होइन, एकचोटि आएर कुरा गरेको भरमा पनि तैँले चिनेको छस्, इभन मलाई पुलिसदेखि धरी फोन आएको छ क्या, यो मान्छेहरू को को हो के के हो भनेर।
गएको हो नि त्यो सम्झना के त्यो पुलिस केस गर्न गएको, तुलसाहरू गएको। हामीले त रिस्क लिएर मान्छेलाई कति बेला थाहा छैन होला, पहिलाको टाइममा मेरो आइडी ह्याक भएर मलाई कल आएर म भन्दैन कि म त्यो कुराहरू त्यो लाइभहरूमा, तर हाम्रो एउटा दाइ गएर चाहिँ त्यो कुराहरू गरेको कि जमानामा, जब त्यो उता हाम्रो सुरेश र उसको त्यो बेलामा थियो नि, त्यो टाइममा हामीलाई त्यो परेको हो, केस परेको, अस्ट्रेलियाबाट केस परेको हो।
हजुर
अनि अदालत पनि गएको एउटा दाइ, हाम्रो दाइ होइन, तर त्यो ग्रुपमा सबैको नाम थियो कि त्यो त्यतिसम्म गरेको छ कि हामीले सोसियल मिडियामा।
त्यही त
लास्टै दुश्मनहरू छ हाम्रो यहाँ टिकटकमा, थाहा छ? आफ्नै मान्छे त छँदैछ, दुश्मनहरू त भइगयो, आफ्नो मान्छेहरू पनि
मलाई हो नि।
नानु बाबु यो बहिनीलाई झारिदिनु न तल,
छँदैछ कि। दिदी तपाईँले फोटो नराख्नु न, के कुरा भइरहेको छ, के कुरा फोटो राख्नुहुन्छ? दिदीलाई चाहिँ कसरी थाहा भयो लेजेन्ड भन्ने मान्छे चाहिँ यहाँ ऊ हो
झारिदिन्छ न,
भिडियो अफ गरिदिनु न, भिडियो अफ गरिदिनु।
भन्ने?
झारिदिन्छ न उहाँलाई, झारिदिन्छ।
अफ गर्नु न, क्यामेरा अफ गर्नु, बस्नु, क्यामेरा अफ गर्नु के।
मान्छेहरू आफ्नो पोइन्ट राइट गर्नको लागि अरू मान्छेहरूको जिन्दगी बर्बाद गर्नबाट पछाडि नहट्दो रहेछ कि त्यतिसम्मको त्यति त्यति
त्यो उदाहरण बन्यो नि त सानो अहिले, हो कि होइन भनेपछि त अहिले बिचरा त्यो बिचरा भन्नु त मिलेन, त्यो लेडिजलाई जुन लेडिजलाई नाम नलिएर आउँ त्यसलाई उचाल्यो नि तुल्सा यिनीहरूले। अहिले हेर्छ त कस्तो गरेछ त्यसलाई, त्यो कता न कता त्यो एक्लोपन भएछ नि अहिले हामीले हेरिराख्दाखेरि।
हो नि, त्यही भनेको। अब त्यो ग्याङमा त्यति बेला बोल्ने 80% मान्छेहरूले आएर अस्ति हामीले माफी मागिसकेका छन्, फेरि
तर फेरि त्यो ग्याङमा के सन्देश, त्यो ग्याङमा नि अब जस्तै भित्रकै मान्छे उसको आमा नै, उसको आमा अस्ति माफी मागेको छ, म किन अस्ति म सन्देशको लाइभमा गएर बोल्ने बेलामा ड्याडी is girl भयो, अरू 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 दिदीबहिनीहरू भयो, हामी चाहिँ किन बोलेको रहेछ, म किन रमेशको लाइभमा गएर बोलेँ, मैले गल्ती गरेँ, त्यहाँ मलाई उनीहरूले चिनेको रहेछ क्या, त्यो मैले त्यो म यो हो त्यो हो भनेर भनेको पनि होइन, उनीहरूले आफै कुरा गरेको, आफै निकाल्यो।
80%ले माफी मागिसकेका छन् फेरि अस्ति। हो नि
इभन बियुले पनि आफै कुरा निकालेको थियो होइन। तर म यहाँ कुनै पनि त्यो नाम लिएर त्यो गरेर चाहिँ यहाँ आएको होइन। आज नेपाली भएर आज त्यो दिदीबहिनी चाहिँ आफ्नो दिदीबहिनी र अरूको दिदीबहिनी चाहिँ बराबर देख्नुपर्छ होइन, बराबरको रूपमा लिनुपर्छ भनेर मात्र गएको हो नि त म त्यहाँ त।
हो नि हो नि हो नि हो।
हाम्रो चाहिँ यहाँ कुनै पनि त्यो नाम त्यो कन्टेन्ट त्यो थिएन क्या हाम्रो।
सोसियल मिडियामा गाह्रो छ हामीलाई, हामी चाहिँ फ्याङफुङ बोल्छ मतलब हुँदैन ब्रदर। मेरो त टाइम पास हो सोसियल मिडिया भनेको चाहिँ, मलाई त त्यो लिनु पनि छैन दिनु पनि केही पनि छैन, म त इन्भेस्ट पनि गर्दैन र लिँदा पनि लिँदैन।
त्यही हो नि, पर्सनल्ली मान्छेहरू फेरि यहाँ पर्सनल्ली नै जाँदो रहेछ क्या।
पर्सनली देखेर मनीदेखि लिएर हरेक कुराहरू गर्दो रहेछ सोसियल मिडिया। म बाठो मान्छे हो, मैले त्यो गर्न सक्छु, मलाई त्यस्तो कुराहरूलाई सोसियल मिडियामा चाहिँ त्यो खालको गर्न मन लाग्दैन कि। त्यो गर्न चाह्यो भने त गरिन्छ होला, तर त्यस्तोहरू त्यो घिन लाग्ने कामहरू चाहिँ त्यो नाना थरी त्यो दुनियाँलाई त्यो गरेर दुनियाँको त्यो गरेर बरु चाहिँ राइट कुरामा आवाज उठाउने, एउटा कोही राम्रो मान्छेको लागि चाहिँ बोलिदिने हो। एउटा दुइटा बोल्दाखेरि एउटा दुइटा केही गर्दाखेरि चाहे त्यो नेगेटिभै होस् होइन, मैले गरेको कामहरू नेगेटिभ नै होस्, तर पछि चाहिँ पोजिटिभ हुने काम गर्नुपर्छ क्या मान्छेले। त्यो म चाहिँ त्यो भन्छु है।
हो नि, त्यही त सही कुरा
मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई त्यो सोसियल म त टाइम पास हो, म त फ्री ड्युटी टाइमबाट फ्री हुन्छु, मेरो त्यो के गर्ने कसो गर्ने हुन्छ म त्यही भएर एक दुई शब्द बोल्दाखेरि केही हुन्छ भने त्यही मेरो त टाइम पास हो, टोटल टाइम पास हो। मेरो यहाँ कुनै पनि त्यो भोक निन्द्रा नलागेर नसुतेर होइन।
त्यो बेला त्यत्रो पैसाको अफर आउँदैन बिचरा बाबुले प्राइभेटमा भन्थ्यो कि आन्टी यस्तो अफर आयो भने मैले चाहिँ बाबु गर्नु हुँदैन है भने गर्दैन, म भाइको लागि सपोर्ट गर्छु जहिले पनि भनेर। त्यही भएर म अहिले बाबुलाई
मैले स्टोरी
हो नि।
यति मान्छु सानो
हालिदिन्थेँ, मेरो स्टोरी नै हालिदिन्थेँ मैले त्यो टाइममा चाहिँ के। तर त्यो टाइममा
यति, अनि त्यही भएर म एकदम बाबुलाई मान्छु कि एउटा बुढो केटालाई सच्चा गरेर सपोर्ट दिएको।
त्यही त आन्टी, यहाँ त सबै यहाँ पैसाको त यहाँ ठुलो चलखेल गर्ने रहेछन् के, ठुलो।
अब चाहिँ सक्दैन है, अब त रमेशको सबै काठ थाहा भयो नि त, अब
अब छ
अब त्यो आयो भने चाहिँ त्यसलाई चाहिँ लखट्नै पर्छ क्या सबै मिलेर
अरू दोस्रो मान्छेले गर्छ अरे।
होइन
के। अब हामी मात्र होइन, अब हामीले चाहिँ कस्तो खालको लिनुपर्छ भने त्यो टिकटकमा आयो भनेपछि चाहिँ बरु अरू अरू होस्टरहरूलाई पनि ल्याउने होइन, अरू ठुल्ठुलो होस्टरहरू पनि पक्रिने चिनेको छ नि त, ओलिकिङ दाई छ, लुते कुकुर छ, उनीहरूको लाइभहरूमा पनि अझ अझ भ्युवर्स टन्न हुने लाइभहरूमा चाहिँ थाहा छ मलाई, थाहा छ, त्यो लगेको थाहा मैले हेरेको थिएँ।
नि। अस्ति अस्ति सुरज दाईको ब्रोडमा लगेर 4 घन्टा ठोक्या हो त।
त्यस्तोहरूले चाहिँ यिनीहरू चाहिँ बोयकटै गर्नु पऱ्यो कि, हामीले मात्र होइन कि, हामीलाई थाहा छ नि त, हामीले गरौँ भने दाइले गर्छ, नगर्ने होइन, होइन हामीले त्यो नगरेर मात्र हो।
अनि
तर त्यो तरिकाले जानुपर्छ, यसलाई चाहिँ टोटल्ली बोयकट गर्नुपर्छ क्या।
एकचोटि लाइभ खोलेर त्यस्तो गर्ने, एकचोटि लाइभ खोलेर सबलाई बोलाएर 4-5 हजार भ्युवर्सहरू बनाउने, अनि त्यस पछाडि जति पनि यसको पीडितहरू छन् नि, 8-10 जना पीडितहरू छन्, सबैको कहानी छन्, कसरी तिनीहरू मान्छेहरू पीडित भयो भने सब मान्छेलाई ल्याएर बल्ल कुरा गराउने क्या, ल भन ल रमेश बस्नेतले के गर्यो भनेर। त्यो दुनियाँको त्यो
अनि अर्को मान्छे कसैको घर फ्यामिलीलाई उचालेर त्यो काण्ड मचाउने काम गर्दैन नि अरूले, बाबु त्यसो गर्यो भने हो कि
तर यो
त्यही त
अरूले सक्दैन नि।
मान्छे अति बोल्छ नि, कसम यो मान्छे अति बोल्छ नि जसको बारेमा नि कि, यसलाई यो चाहिँ को वकिल हो, टिकटकको चाहिँ वकिल हो, त्यो हो अति
त्यो आइडी नेत्र भूषालसँग लिएको आइडी हो, त्यो अमेरिकाको आइडी हो, फुल्ली मोनिटाइज अकाउन्ट हो त्यो। नेत्र भूषाल ट्याप ट्याप गेम खेलाउने एकजना छ नि टिकटकमा।
पैसा आउँछ र त बोल्छ नि त्यो स्याल, न त कम त स्याल छ त्यो चुतिया हो नि, त्यसको थुतु नै हेरेरै थाहा हुन्छ त।
त्यही हो,
दारी काटेर चाहिँ भर्खरको छु देखिन्छ होला, घरमा बुढी छ थाहा छैन, घरमा वाइफ छ थाहा छैन, घरको बुढीलाई हेर्नु पर्दैन, अनि टिकटकमा आएर चाहिँ म सिङ्गल हुँ भनेर चाहिँ बिहा गरेको छैन भन्छ। किन बिहा गरेको छैन? बुढीको फोटो आइसकेको छ, निकाल्दै हामीले नि हाम्रै केटाले निकालिदिएको उसको फोटो, अबसम्म कसैले निकालेको छैन, हाम्रै केटाले निकालिदिएको फोटो।
त्यही त।
कस्ता कस्ताको त फोटो निकाल्छ, त्यो नमुनाको ढिलो हुन्छ तर निक्लिन्छ के।
यस्तो अब उसलाई टिकटकमा आउनु छ भने एकचोटि आएर होइन सबैजनासँग म आजदेखि हिजोको दिनसम्म होइन अब जे जे कुरा छ उसको त्यो सबै सल्भ गर्ने छ नि त बाटो, किन भाग्नु पर्यो होइन?
म त यस्तोहरू छ, भाग्नु परेन, पैसा कमा त, कन्टेन्ट बना, पैसा कमा, तर जो जो पीडित दिदीबहिनीहरू छ उनीहरूलाई सरी भन होइन, जो जसको बारेमा तैँले नचाहिने हावा अफवाह फैलाएको छस्, कति मिलियन मिलियन भ्युज गएको, कति नचाहिने नचाहिने कुराहरू गरेको छस्, त्यो कुरालाई उ गर्नु पऱ्यो, एप्लाइज गर्नु पऱ्यो, सरी माग्नु पऱ्यो होइन, भन्नु
मैले यो मान्छेलाई मैले लेजेन्ड होइन यति सम्झाएको हो होइन, यति सम्झाएको हो, मलाई मात्र थाहा छ कि यसकै लाइफमा माथि गएर होइन म मोड थिएँ नि त, त्यहाँ माथि भएको मान्छेहरूलाई तल झारेर त होइन तेरो केही यसमा पर्सनल छैन त किन यो बिचमा यो कुरा गरेछस् भनेर झारेको पनि हो क्या। तर उसले मलाई गलत भन्यो। मैले उसलाई के भन्थेँ भन्दाखेरि टिकटकमा यो होस्टको लफडामा नपरेर है त एकजना नर्मल मान्छे जसको कसैले केही सुन्दैन, जो पीडामा छ होइन, हो त्यस्तो मान्छेहरूको आवाज बन क्या होइन र। यो टिकटकको होस्टहरूलाई चलाउने, टिकटकको होस्टहरूसँग कन्ट्रोभर्सी गरेर भ्युवर्स तान्छु भन्ने त्यो गर्दाखेरि एक दिन आफै फसिन्छ क्या होइन।
हो नि। यस्तो यस्तो उसको चाहिँ के भन्दाखेरि चाहिँ सहयोग भन्दा पनि उसलाई आफ्नो पर्सनल फाइदा अनि आफ्नो फेम, लाइक, भ्युज अनि पैसा, त्यो नै हो कि उसको चाहिँ
यही हो, टिकटकमा अलिकति जे ट्रेन्डिङ छ त्यही विषयमा चाहिँ उसले गरिहाल्नु, त्यो मोमेन्टलाई टिकटकबाट मोनिटाइज गरिहाल्नु पर्ने कि
क्याप्चर गर्ने के, त्यसलाई एडमायर गर्ने, क्याप्चर गर्ने, बोलिहाल्ने, अनि भ्युज गइहाल्छ, पैसा आइहाल्यो, सकियो नि।
बोलिहाल्नु
मान्छेलाई यो कसैको बारेमा रोस्टिङ गरेर मजा गरेर होइन पैसा आइरहेको छ भने मान्छेले गर्दैन, गर्छ नि यार।
सक्यो नि गरिहाल्छ नि।
तर हामीलाई त्यस्तो कुराहरूमा चाहिँ लाग्दैन, तर मान्छेले कमाउँदो रहेछ मजाले यार है। मलाई थाहा पनि थिएन, मलाई अस्ति थाहा भएको।
आउँछ नि, 1 मिलियन भ्युजको होइन लगभग 2250 USD आउँछ अरे क्या।
भनेपछि अनि भइ त हाल्यो नि, अनि
अनि त्यसले यसले त 3-4वटा भिडियोमै ल्याउँछ त 1 मिलियन त
त्यही त, कहिलेकाहीँ त एउटैमा ल्याउँछ नि उसले।
होइन, कहिलेकाहीँ त एउटैमा ल्याउँछ। यो एउटैमा ल्याएको थियो त हाम्रो उसमा होइन। अनि त्यो भिडियोले मात्र त्यसले आफ्नो कति महिनाको भाडातिर आफू बसिरहेको कोठाको झाँट, अनि खाने भाँडो लाउने भाँडो बनाएपछि टिकटक त अनि त्यो किसिमले ल बरु ट्याप ट्याप गेम खेल्नु के, टिकटकले दिएको फिचर हो नि त त्यो होइन, गेम खेल्नु
त्यस्तो। अनि के भन्छ, म कहिले पनि गिफ्ट माग्दैन, कहिले पनि त्यो गर्दैन भन्छ। अनि त्यो भिडियो बनाएको चाहिँ के को लागि, अरूको त्यो नचाहिने कुरा, अरूको दुनियाँ दिमाग त्यो आइमी, मलाई यसलाई छोरा मान्छे भन्न मन लाग्दैन ब्रदर है, साँच्चै भन्दाखेरि यसलाई होइन।
होइन लेजेन्ड ब्रदर बरु हो
यसलाई तपाईँले केटी मान्छे भयो, त्यो चौतारीमा बसेर त्यो गाउँघरको त्यो यताउता बसेर छिमेकीहरू टोलमा बसेर हाम्रो अन्टीहरूले मम्मीहरूले कुरा गर्छन्, ठ्याक्कै त्यस्तै लाग्छ कि मलाई। एउटा आउँदाखेरि चाहिँ उसको कुरा काटेको छ होइन। हाम्रो समाजमा कस्तो हुन्छ भने, म एउटा इक्जाम्पल दिन्छु कि हाम्रो मम्मी, हाम्रो अन्टी, कोही अर्को दिदी थर्ड पर्सन बस्यो भने अब एउटा मान्छे त्यहाँ एब्सेन्ट छ भने त्यो मान्छेको कुरा काटिराखेको हुन्छ, अनि त्यहाँ मेरो मम्मी एब्सेन्ट छ भने अर्को मान्छेको कुरा काटिराखेको हुन्छ, त्यस्तो हुन्छ कि। यसको पनि त्यही हो कि एउटा त्यहाँ तिनजना मान्छे राखे, जस्तै पाँचजना मान्छे बसेर कुरा काटिराखेको छ होइन, एक दिन चाहिँ चारजना छ भने त्यो पाँचजनाको भित्रमा एकजनाको मेम्बरको कुरा काटिराखेको, त्यस्तै छोरी मान्छे भन्दा पनि गएको क्या अझ त्यो कुराउँदै आइमीहरू हुन्छ नि, त्यस्तै नै कि ठ्याक्कै।
त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो। टिकटकमा त त्यस्तै हो, पर्सनलमा पनि त्यस्तै हो क्या। म त त्योसँग कुरा गर्थेँ नि त, मलाई फोन गरिरहेको थियो होइन, अनि प्रायः उसमा पनि त्यस्तै हो क्या। फोन
ए पर्सनल पनि त्यस्तै हो।
गरेपछि अरू मान्छेको कुरा। मैले त इभन त्यो दुईजना छन् नि, अब नाम त नभनौँ, त्यो दुवैजनाले एकअर्काको कुण्डली खोलेका हुन् क्या मसँग, दुईजनाले।
अनि त्यो हामीले त कस्तो कस्तो रेकर्डिङहरू पनि निकालिदिएको थियो, कस्तो कस्तो तिनीहरूको भोइस क्लिप प्राइभेटमा गएर कुरा गरेकोहरू पनि हामीले निकालिदिएको थियो कि उनीहरूलाई थाहै थिएन त्यहाँभित्र हाम्रो मान्छे पनि छ भन्ने। अनि पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ फेक हो, एआईबाट एडिट भन्ने चिनिन्छ नि त, एआईबाट एडिट कस्तो हुन्छ अनि त्योबाट कस्तो एडिट हुन्छ भन्ने कुराहरू एकदम टु मच के भित्रकै मान्छे नै त्यो इन्भल्भ रहेछ कि ब्रदर त्यहाँभित्र।
त्यही त।
अब आमा नै इन्भल्भ, आमा नै उनीहरूसँग ग्रुपमा कल गर्ने, मिटिङ बस्ने, खाने पिउने, त्यही भएर बिग्रेको, अरू केही पनि होइन। जस्तो दुश्मन चाहिँ बाहिरको भयो भने जति नै सुकै लड्न सकिन्छ, बाहिरको दुश्मनी भयो भने मजाले म फेस गर्न सक्छु, लड्न सक्छु, तर भित्र मान्छेहरू भयो भने गर्न सकिँदैन कि, र आफूले लड्न पनि सकिँदैन कि।
हो नि,
दुश्मनी भनेको बाहिरको मान्छेसँग भोलि हिजोको दिन दुश्मनी बनाएर पनि त्यो उ गरेर हिँड्न सकिन्छ नि त, तर भित्रको मान्छेहरूसँग लड्न सकिँदैन। इभन म त सक्दैन, अब म चाहिँ अरूसँग चाहिँ हार खाँदैन, भित्रको मान्छेसँग सक्दैन हुन्छ।
यस्तो बरु त्यो मान्छेलाई अनापचरै होइन, मान्छेलाई त्यो होइन पुरा चरित्र हत्या गरेर त्यो भ्युजबाट गर्नुभन्दा बरु ट्याप ट्याप गेम खेल्नु ठिक हो क्या। एटलिस्ट टिकटकले दिएको फिचर्स हो, एथिकल छ होइन, कोइन जम्मा गर्नु, ट्याप ट्याप गेम खेल्नु त्यो हो नि त।
अहिले त्यो सुन हराएको मान्छे कसरी आएको छ अरे? उसले सुन हराएको 2 लाख 1 लाखको सुन हरायो होला, अहिले 2-3 लाख कमाइसक्यो बुढोले। ल त्यस्तो छ अब।
अहिले ऊ टिकटकमा आएको फर्स्ट 3 दिनमा 1.1 मिलियन कोइन जम्मा गर्ने उसले रेकर्ड ब्रेक गर्दैछ अहिले।
कसले
त्यो सुन हराएको त अहिले 3 दिनमा 1.1 मिलियन कोइन छ क्या।
त्यत्रो कोइन पाइसक्यो?
अनि 3 दिनमा रेकर्डै ब्रेक छ नि
आमामा। ल म पनि एकचोटि रुनु पऱ्यो सोसियल मिडियामा गएर यार, मेरो के हरायो भनेर।
होइन। लेजेन्ड ब्रदर हजुर त सो रेगुलर लाइभ आएर होइन चारवटा फोटो राखेर होइन मस्त खेल्यो भने हजुरको राम्रो भ्युवरसिप पनि छ, साथीभाइहरू माया गर्ने साथीभाइहरू छन् होइन र।
मेरो फोटो राखेर। छ न, माया गर्छ, साह्रै माया गर्छ।
अनि होइन बरु साथीभाइहरू एकछिन गेम खेल्ने, बोलाउने, माथि गेस्टमा ल्याउने, हानिदिने के उनीहरूलाई
अझ एकछिन भिडियोमै आइदिनु पर्छ, खतरा हुन्छ नि फेरि, भिडियोमै आउनुपर्छ फेरि।
होइन। भिडियोमा त आउनु हुँदैन यस्तो यस्तो, फेरि भिडियोमा चाहिँ आउनु हुँदैन। किन भन्दाखेरि यस्तो ब्रदर हेर्नुहोस् है होइन, हजुरहरू जस्तो हाम्रो सुरज दाई जस्तो होइन मान्छेहरू चाहिन्छ क्या जो अगाडि फेसमै आउँदैन होइन। किनकि जस्तो हामी फेसमा आएको छौँ यहाँ मान्छेहरूले होइन अलिकति टिकटकमा अराजकता गरे धर्म छोड्यो भन्दैमा हामी धर्म छोड्न त सक्दैनौँ नि त, किनकि हाम्रो फ्यामिली एट्याच छ, सबै कुरा छ नि त। तर त्यो छैन नि त होइन हजुरहरूलाई। अनि त्यस्तो मान्छेहरूलाई ठिक पार्नु त पर्यो नि त होइन र, के कसो?
पर्यो पर्यो।
अनि
यस्तो यस्तो हो त्यो, कस्तो हुन्छ भने त्यो पहिला सुरुदेखि त्यस्तै आउँदाखेरि चाहिँ सुरुमा स्टार्टिङमा चाहिँ म आएको हो, अनि पछि चाहिँ त्यो आफूले आफूलाई त्यो गर्नु मन लागेन कि, म अलि धेरै नै त्यो छु नि त,
त्यही त होइन, त्यो ठिक हो
राम्रो छु नि त, अनि त्यही भएर देखाउनु मन नलागेर मात्र, तर म यत्तिकै यत्तिकै बसेको मात्र त्यो।
होइन, यत्तिकै ठिक छ नि।
यत्तिकै ठिक छ।
भिडियोमा आउनु जरुरतै छैन, जरुरतै छैन।
छैन छैन छैन,
धेरै कुराहरूमा डाउन भइन्छ क्या ब्रदर। म पनि पहिला थाहा छ त फेक आइडीमा घुम्थेँ, अब पछि सबैले भोइस थाहा भयो, अनि त्यसपछि रियल आइडीमा आएको हो होइन।
भइन्छ भइन्छ भइन्छ। पछि हो नि थाहा छ मलाई सबै पहिलाको कुराहरू सबै थाहा छ।
त्यही त।
लेजेन्ड ब्रदरसँग काम छ, के काम छ ल?